गीत कानमा इयरफोन लगाउने, खुट्टामा जुत्ता, ज्याकेट, भेस्ट या जर्सी, ट्र्याक एन्ड pant लगाउने। This is life, nothing more. So म चाहिँ एकछिन रुममा आएको छु। भोजराज रुममा आएको अनि म उसको रुममा गएर बस्नु, त्यही भएर यहीँ बसिरहेको छु म। रुम त एभाइलेबल भएन। एक्चुली म कालो चाहिँ होइन, जस्ट यो एउटा मात्र लाइट भएर हो। म चाहिँ यो आजको मेरो 5 स्टार होटलमा छु। बोलाएको मान्छे नै सर अलि बिजी हुनुहुन्छ। सो अब सर अलि आज नआउनु हुनुभयो भने, सो नआउने भए पनि केही छैन। एउटा भुइँमा एउटा डग छ। सो मेबी यही बिस्तारा हुनसक्छ होला। यो भुइँ हो। अहिले एउटा दुईवटा डगहरू पनि आउँछन् रे। Such a wonderful place I love it. So normally यस्तो ठाउँमा सुत्न पाउँदैन, सुत्न पाइँदैन। अब कता केही भयो भने मात्रै हो, होइन भने त यस्तो ठाउँमा सुत्न पनि पाइँदैन। बट मलाई एक्सपिरियन्स चाहिँ गर्नु छ। भोलि रात तिमी नआइदेऊ है, तिमी नआऊ, म आउँदैन राजा आज भन्नु। अनि म चाहिँ यहीँ सुत्दिन्छु। नजिकै होटल पनि छ, खाना खान्छु, आएर यहीँ सुत्छु, भोलि बिहान रुम जान्छु। मेरो कन्डिसन हो। भोजराज आयो भने म जान्न है। सो यहाँ सर भेटिसक्नु भएको छ। खोकी पनि लाग्छ मलाई। Sorry sorry.
आज लास्ट नाइट हो यो बाटो।
सरको लास्ट नाइट हो।
3 महिना पछिको लागि, अघिको लागि।
गाउँतिर आयो भने बिचमा कतै भेट भइहाल्छ।
भइहाल्छ नि अब।
हामी मासु बनाउँदैछौँ, भात पाएको कन्डिसन यस्तो छ। भोजराज राजाको रुम। अनि ऊ चाहिँ भोलि घर जानेछन्। राजालाई गिफ्ट आएको छाता। सो रुम सफा गर्दैछौँ है।
सो म गइसकेँ।
सरको कपाल काट्न हामी बाहिर आइरहेको छु।
कपाल त काट्नुपर्ने छैन खासै, तर पनि गाउँ गएर अब त्यस्तो भने जस्तो कपाल काट्ने ठाउँ हुन्न। त्यही नि त्यो 50 रुपियाँको अथवा चाउचाउ खुवाउँछु, यताउति खुवाउँछु भनेर फेरि काटिदिन्छ नि क्या तिनीहरूले नि।
नत्र त्यसरी राम्रोसँग काट्दिँदैन होइन। तर म त तेरो सम्झनाको मनमा छ। गीत पनि बजायो भने।
अबको 2 दिनपछि आसामको चौखुट्टे बजारमा हाई हाई मनी।
Welcome to चौखुट्टे बजार। स्वागतको लागि कस्तो छ प्रोग्राम भन पऱ्यो।
स्वागतको लागि धनगढीमा त ठिकै छ, गाउँमा त खै के हुने हो, गाउँमा त कोही छैनन् केटाहरू।
सो म यहाँ भोजराजको रुममा छु। भोजराज जाँदा आएको छ। फिर आने मेरे सोच के तेरी बातें हम मुस्कुराने लगे। तू दिखे मुझे तो। ओ भोजे गर्छ कहाँ गयो?
होइन, ओ हाकिम भन्छ।
ओ हाकिम कति बेला हो यार भन्छ।
बाख्राको आएर हिलो हराएको।
ऊ त्यहाँ। कपाल काट्न आएको अरे, कपाल तलतिर
यस्तै गर्ने हो म। अर्को महिना रे, अर्को वर्ष भन्न, अर्को वर्ष आउने।
किन? उताबाट केही काम?
सामान ल्याउनु पर्ने रे यता।
ए अँ, जाऊँ न त, नत्र हुँदैन। त्यो बाटो।
कपाल काटेर आइयो फाइनल्ली।
कपाल काटेर आइयो फाइनल्ली भोजराजको। केही काटे जस्तो त देखिँदैन है क्यामेरामा।
यस्तो हरियाली ठाउँ छ।
गाउँमा बस्छु, सहरमा होइन।
गाउँ जस्तै नै छ यी। बिर्सिने हौ कि तिमी मलाई। हेलो, के बोले?
सबैलाई ए सरी।
सो हामी चाहिँ बसर्तिर जाँदैछौँ। क्याप म लगाएको छु, क्याप नर्मल्ली म क्याप चाहिँ लाउन। यत्रो सामानहरू, सामान कुटुराहरू चाहिँ बोकेर लिन लाग्छु। अरू केही भन्नु छ राजा? आज जान लाग्छु घर।
छैन, जान लाग्छु मन भारी गरेर।
ओहो, यहीँ चढेर गयो त क्याप।
मन उमङ्ग लाग्छु। मलाई समातिन्छन्।
मेरो कपाल यो आज त यस्तो भोजरात राजाको लाग्दा भयो क्या, नत्र
मेरो कपाल पनि तिम्रो कारणले भएको भनेर भन्दैन, कपाल।
सो अहिले चाहिँ हामी बसमा छौँ। केही समयपछि बसर पुगेर भोजरातलाई गाडीमा चढाएर म रिटर्न हुन्छु। 3 महिनापछि फेरि यसरी किन आउला घर।
Thank you. नुहाएर होला सायद अनुहार बिग्रियो क्या।
हो, बस पार्कमा भेटौँला अब। सक्यो। काठमाडौँ छोडेर जान लाग्छ, त्यही भएर अब हुरी आइरहेको छ मेरो कन्डिसन है। अहिले चाहिँ बस पार्कमा छु। बस छ यता, बसै बसको सहरमा। कतै केटाहरू तिमीहरू पो ड्राइभर बन्यो कि?
ए यो दिएर बाजी भयो मैले। ए हेर मेरा सामान।
तिमी के राजा लिन्छौ, घर लिन्छौ?
म जाउँ यार, हिँडेर जाउँ। भ्याउ हुन्छ यहाँ, के बस्छौँ।
त्यसो भए त सबै लोकेन्द्रलाई पनि लिनु पऱ्यो।
त्यो जाइसक्दैन, त्यो छाडिएको थिएन, त्यो छाडिएको थिएन। अब यो सकाउनु पर्दछ, सकाउनु पर्दो रहेछ अब के
जानु पऱ्यो। कस्तो घर जाने जस्तो फिलिङ आइरहेको छ। यस्तो बस्नु भन्नाले लामो बसहरूमा, गाउँ उसको बसहरूमा बस्न पाउनु सो
म एयरपोर्ट दिएँ, म एयरपोर्ट दिएँ।
लक्की नै लाग्छ, किनकि घर जस्तो लाग्छ कि नत्र यस्तो ठुलो गाडीहरूमा नर्मल्ली मैले यात्रा गरिरहेको घर जाने बेला मात्रै हो।
जे होस्, म यो पाउँदैन।
म पनि घर गइदिन्छु, बाई। कहीं दूर चले जा
मान्छे धेरै
हो त राजा। हो केटाहरू यता एकछिन 2 बजीको टिकट छ, हामी चाहिँ बाहिर आएको छौँ। एक्लै पछाडि हिँडेर आउँथ्यो धेरै जस्तो। खोकी लाग्छ हौ। सो यो काठमाडौँमा लास्टै धुलो रहेछ क्या। अनि यो काठमाडौँको धुलोले बिरामीको कुरा त छोड, म कालो मान्छे छु, कालै हुन्छ फेरि। अरू यता हिँडिरहेछन्। सो अब भोजराज जाने बेला चाहिँ पल वर्कर र उसको के अरे नाम चाहिँ विज खलिफाको गीत सी you again बजाइदिन्छु, स्याड पनि सुनिन्छ सी you again. But अब चलिरहेको छ बस पार्कतिर। यस्तो पब्लिकतिर कस्तो उ गर्न झ्याउ लाग्ने कि भिडियोहरू बनाउने मान्छेहरूले यसरी अनुहारमा हेर्दा लाग्छ होला ठुलो सेलिब्रेटी हो कि। मलाई थाहा छैन म सेलिब्रेटी हो कि अनुहारमा किन हेर्नु पऱ्यो सोध्छु म त। सो गाइज भोजराज जान लाग्छ, अर्कै लागिरहेछ। अब एक दिन सन्तोष जान्छ, अर्कै लाग्छ, सक्यो। अरू केटाहरू पनि हुन्छन् बट सबैसम्म एउटै खालको बोन्डिङ हुँदैन होइन। सो गाइज this is the नजारा।
खै त एसी गाडीमा त उस हुनुपर्ने नि त अनि।
भिडियो त सुरु भयो त।
थाहा भएन,
तिम्रो लक छ
यतिकै जाउँ त।
लक छ तिम्रो।
लक?
अँ, लक।
लक ए त लक हो, तेरो दियो नि थाहा अलि मेनु।
ल, see you again. So Bhojraj चाहिँ अब हामी फर्स्ट इयरबाटै सँगै हो, उसको साथी हो। तर क्लासमा चाहिँ त्यस्तो एकदम घनिष्ठता नभए पनि बाहिर चाहिँ अल टाइम जति बेला पनि कलेजबाट, कलेजभन्दा भित्र चाहिँ ऊ अगाडिकै बेन्चमा बसिरहेको थियो नर्मल्ली। क्लासमा पनि धेरै अलवेज असाइनमेन्टहरूमा, अरू कुराहरूमा घुम्न जाँदा त म नर्मली उसँग नै हो। अरूसँग त्यस्तो अरूसँग जान्छु भन्दाखेरि घरबाट पनि नर्मल्ली इच्छा चाहिँ हुँदैन थियो। But anyway, see you again after 3 months. Hope the journey will be continue soon. Hope your journey will be safe. Thank you, brother. See you soon.